र आज हाम्रो एसेम्ब्ली स्पेसल एसेम्ब्ली हो। स्पेसल एसेम्ब्ली चाहिँ किन भन्दाखेरि आज 23 तारिक जुन डाक्टर श्यामाप्रसाद मुखर्जीको डेथ एनिभर्सरी अथवा पुण्यतिथि। हिजो अस्ति हामीले शनिबार पनि स्कुल आयौँ, आइतबार पनि स्कुल आयौँ है। अन्त फेरि आज डेथ एनिभर्सरी मनाउँदैछौँ। प्रोग्रामहरू थुप्रै हुँदैछ। र यो प्रोग्राम चाहिँ कहाँबाट आएको भन्दा सरकारबाट। फेरि 6 तारिक डाक्टर श्यामाप्रसाद मुखर्जीकै हामी जन्मदिन पनि मनाउँछौँ। र यो प्रोग्रामहरू चाहिँ कहाँबाट आउँदैछ भनेर भन्दा चाहिँ गभर्मेन्टले नै दिनुहुँदैछ, दिँदैछ। अर्डर गभर्मेन्ट अर्डर नै हो। र अब पहिला चाहिँ के हुन्थ्यो, अब गभर्मेन्ट अर्डर भट्टाभट्टी यसरी कसरी आयो भनेर तिमीहरू सबैलाई थाहा छ कि वेस्ट बेङ्गल इलेक्सन भयो मेमा, जुनमा सरकार बनियो र नयाँ सरकार, नयाँ पार्टीले नयाँ सरकार बनियो। अहिलेको जुन चाहिँ सरकार छ, उहाँको भिजन भिन्दै छ। पहिला चाहिँ के थियो भने कुनै पनि प्रोग्राममा, जस्तै अब आजको दिनमा डाक्टर श्यामाप्रसाद मुखर्जीको डेथ एनिभर्सरी छुट्टी, बर्थ एनिभर्सरी छुट्टी, सबैको छुट्टी छुट्टी हुन्थ्यो र नानीहरूले सिक्ने मौका पाउँदैन थियो। नानीहरूलाई थाहै हुँदैन थियो के को छुट्टी, छुट्टी भन्यो सक्यो अरे। र यो सबै कुरालाई हामीले किन राख्दैछ, पोजिटिभली लिनुपर्छ। तिमीहरूले जान्नुपर्छ छुट्टी किन हुँदैछ। मलाई छुट्टीहरूमा एउटा छुट्टी चाहिँ मलाई साह्रै बिस्वाद लाग्छ वर्षभरिमा, त्यो चाहिँ हो तेन्जिङ नोर्गेको जन्मदिन। किनभने तेन्जिङ नोर्गे सबभन्दा पहिलो व्यक्ति, उहाँको विषयमा सोध्यो भने अहिले धेरै नानीहरूलाई थाहा छैन। प्रोग्राममा आज सौमिक सरले क्लास 11 सायद 11 12लाई क्विज पनि गराउनुहुन्छ होला, अरू प्रोग्रामहरू पनि हुन्छ। र यो सबै कुरालाई हामीले पोजिटिभ हेर्नुपर्छ। र डाक्टर श्यामाप्रसाद मुखर्जी हामीले किन मनाउँदैछौँ, उहाँको डेथ एनिभर्सरी, बर्थ एनिभर्सरी किन मनाउँदैछौँ भनेर भन्दाखेरि हामीले हिजो अस्ति 20 जुनको दिनमा पश्चिम बङ्गाल दिवस मनायौँ। यो पश्चिम बङ्गाल दिवस र डाक्टर श्यामाप्रसाद मुखर्जीको गहिरो सम्बन्ध छ। आज हामी जुन चाहिँ भूभागमा, भारतको भूभागमा उभिरहेको छौँ, पश्चिम बङ्गालको भूभागमा उभिरहेको छौँ, यसको श्रेय डाक्टर श्यामाप्रसाद मुखर्जीलाई जान्छ, धेरै श्रेय जान्छ। किन भन्दाखेरि इतिहासलाई पछाडि फर्काइ हेर्दा 1947 20 जुनको दिनमा जब भारत स्वतन्त्र भयो र भारत दुई भागमा बाँडियो, पाकिस्तान भयो, भारत इन्डिया भयो। र पाकिस्तान हुँदाखेरि अङ्ग्रेजहरूले भारतको जनतालाई एउटा स्वतन्त्रता दियो। त्यो के थियो भन्दाखेरि कि जसले जहाँ चाहन्छ बस्नु सक्छ, इन्डियामा पनि बस्नु सक्छ, पाकिस्तान। त्यसरी पाकिस्तान यतापट्टि अहिलेको पाकिस्तान पाकिस्तान भइगयो। अहिलेको जुन चाहिँ बङ्गलादेश छ, त्यो चाहिँ इस्ट पाकिस्तान भयो। र यो बङ्गलादेश चाहिँ त्यति बेला भारत स्वतन्त्र हुनुभन्दा अगाडि ठुलै बङ्गाल थियो। र बङ्गलादेश इस्ट पाकिस्तान जानु अगाडि चाहिँ सबै यो भूभाग, सायद सबै भूभाग बङ्गलादेशमा हाल्नु आँटेको थियो। र डाक्टर श्यामाप्रसाद मुखर्जी र उहाँ जस्तो कतिजना विद्वानहरूको कारणले गर्दा होइन, यो भूभागमा अरू मात्रै छैन, हिन्दू मात्रै, हिन्दू जाति पनि निकै छ र यो भूभागलाई चाहिँ, बङ्गालको भूभागलाई चाहिँ दुई भागमा बाँड्नुपर्छ भनेर उहाँको सोच, उहाँको विचारले गर्दा त्यति बेला बङ्गाललाई दुई भागमा बाँडियो। त्यो चाहिँ थियो एउटा इस्ट पाकिस्तान, अहिलेको बङ्गलादेश, अर्को चाहिँ वेस्ट बेङ्गल। त्यही कारण उहाँको बङ्गालको वेस्ट बेङ्गलको क्रिएसनमा उहाँको योगदान एकदम अमूल्य छ र उहाँ पनि साधारण मान्छे हुनुहुन्न। यो विषयमा अहिले हाम्रो दुईजना नानीहरूले तिमीहरूलाई उहाँको सर्ट लाइफ स्टोरी सुनाउनुहुनेछ र आज उहाँको डेथ एनिभर्सरी, त्यही कारण हामी उहाँको आत्माको शान्तिको लागि 2 मिनटको मौन धारण गर्नेछौँ। स्टार्ट। सबैले हात जोडौँ र स्टार्ट गरौँ।
Thank you. र डाक्टर श्यामाप्रसाद मुखर्जीको सर्ट लाइफ हिस्ट्री भन्नुको लागि म यहाँ शारदा र
Today, I would like to say a few words about Syama Prasad Mukherjee. Dr. Syama Prasad Mukherjee was born on 6 July 1901 in Kolkata. He was a distinguished educationist, lawyer, and politician. At the age of 33, he became the youngest Vice Chancellor of University of Calcutta. During the partition of India in 1947, he played an important role in advocating for the creation of West Bengal as part of India, which helped ensure that a significant portion of Bengal remained within the Indian Union. After independence, he served as India's first Minister for Industry and Supply and later founded the Bharatiya Jana Sangh in 1951. He is remembered for his dedication to national unity and public service. Thank you.
आदरणीय प्रधान अध्यापकज्यू, शिक्षक शिक्षिकाहरू तथा मेरा प्रिय साथीहरू, आज म महान शिक्षाविद र राष्ट्रनेता श्यामाप्रसाद मुखर्जीबारे केही शब्द भन्न चाहन्छु। डाक्टर श्यामाप्रसाद मुखर्जीको जन्म 6 जुलाई 1901मा कलकत्तामा भएको थियो। उहाँ एक प्रसिद्ध शिक्षाविद, वकिल तथा राजनीतिज्ञ हुनुहुन्थ्यो। 33 वर्षको उमेरमा उहाँ युनिभर्सिटी अफ कलकत्ताका सबैभन्दा सानो कुलपति, भाइस च्यान्सलर बन्नुभएको थियो। सन् 1947मा भारत विभाजनको समयमा बङ्गालको एक भाग भारतमै रहोस् भनेर उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै कारण आजको पश्चिम बङ्गाल भारतको हिस्सा बन्न सफल भयो। स्वतन्त्र भारतका पहिलो उद्योग तथा आपूर्ति मन्त्रीको रूपमा पनि उहाँले सेवा गर्नुभयो। उहाँले सन् 1951मा भारतीय जनसङ्घको स्थापना गर्नुभएको थियो। देशको एकता, शिक्षा र जनसेवामा उहाँको योगदान सदैव स्मरणीय रहनेछ। धन्यवाद।
र डाक्टर श्यामाप्रसाद मुखर्जीको सर्ट लाइफ हिस्ट्री दुईजना नानीहरूले राम्रोसँग भन्यो। तिमीहरूले पनि थाहा पायो होला डाक्टर श्यामाप्रसाद मुखर्जी को हुनुहुन्थ्यो भनेर। र अब अहिले समय पनि निकै एडभान्स भइसक्यो। पहिला जस्तै माथिबाट यस्तो मनाउनु भनेर मात्रै अर्डर आउँथ्यो, अहिले मनाउनु मात्रै होइन, फोटो पठाउनु विथ जियो ट्याग। जियो ट्याग भनेको चाहिँ के हो? सरले जुन चाहिँ फोटो खिच्नु हुँदैछ त्यो आज खिचेको हो कि होइन, यो टाइममा खिचेको हो कि होइन, यो जग्गामा खिचेको हो कि होइन, त्यही कारण प्रुफ चाहिन्छ अहिले। अन्त त्यही कारणले गर्दा सरले फोटो खिच्नु हुँदैछ। यो जियो ट्याग फोटो हो र यही फोटोलाई हामी रिपोर्ट बनाएर यो अहिले क्विजको प्रोग्राम हुन्छ, क्विजको प्रोग्राम सकेर रिपोर्ट बनाएर पठाउँछु। धन्यवाद।